र म चाहिँ जुनै सिर्जना गर्दा पनि गीतले समाज बोल्नुपर्छ भन्ने हिसाबले बनाउने कोसिस चाहिँ गर्थ्यो र त्यो कोसिस अहिलेसम्म पनि छ। त्यो सामाजिक गीतहरू, सामाजिक परिवेश हुन त सबैले गीत कहीँ न कहीँ घटना परिघटनालाई समेटेरै बनाउने हो, सन्दर्भ मिलाएर त्यहाँको सन्दर्भलाई क्याच गरेर बनाउने हो। मैले चाहिँ बढी जसो कम्तीमा भाषा जोगिन्छ भनेर तामाङ सेलो बढी गरियो, तामाङ भाषाको गीतहरू गरियो धेरै जसो। र पछि नेपाली गीतहरू पनि गर्न थालेँ। अहिले नेपाली तामाङ त्यस्तै उही ऱ्याङ्किङमै छ गरिरहेको छु। तर भन्न सकिन्न ठ्याक्कै यही गीत यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। अब अहिले भनिहालेँ नि, फन्डा नै गर्ने, यसलाई बुस्टिङ नै गर्ने, अहिले चाहिँ त्यो देखाउने हो भने त त्यो अहिलेको चाहिँ सकिन्छ। त्यो बेला त्यस्तो थिएन होइन। कतिपय स्याड गीतहरू सुपरहिट हुन्थ्यो, अहिले फेरि स्याड गीत सुन्नै छोड्यो मान्छेले होइन।
है, पहिला पहिला एकदमै स्याड गीतहरू एकदमै चल्ने थियो, तपाईँले भर्खर भन्नुहुन्छ मलाई ठ्याक्क सम्झेँ।
अनि अब अहिले स्टेज सोहरूमा तपाईँ स्याड गीत त सम्भावनै भएन क्या।
के गर्ने
अब यस्तो राम्रो गीतहरू हुन्छ होइन, त्यो गीतको आफ्नो आफ्नो हुन्छ नि, कथा हुन्छ होइन। अब वियोगको गीतहरू त त्यहाँ स्टेजमा त सुहाउँदैन रहेछ होइन। मेरो पनि छ त्यस्तो स्याड सङहरू धेरै छ, तर त्यहाँ चाहिँ अब मान्छे रिफ्रेस हुन आएको हुन्छ। काम काम अहिले त यो टेक्नोलोजीले गर्दा, विकासले गर्दा धेरै चिजहरूमा काम काम मान्छे फ्रस्ट्रेसन भएर होइन, त्यो भएर रिफ्रेस हुन पनि आएको हुन्छ। त्यहाँ त अब त्यहाँ वियोगको गीत गायो भने त्यो रुवाउनु त होइन, त्यो सन्दर्भमा नहुँदैछ अहिले चाहिँ। पहिला त्यो थिएन, पहिला सुन्ने जमाना थियो होइन। अब सोहरू पनि राष्ट्रिय सभागृह यहाँ एकाडेमीमा होइन, सेलेक्टेड म्युजिसियन टन्न राखेर होइन।
एकदमै सेलेक्टेड ठाउँ,
त्यहाँ त अब आधुनिक गीतहरू होइन, स्याड फ्लेभरको गीतहरू कति मजाले सुन्थ्यो। अब अहिले त डाङडुङ होइन, अब डिस्को प्याटर्नको हाबी भइरहेको छ क्या अहिले चाहिँ। त्यो छ। अब समग्रमा चाहिँ अहिले माहौल त्यो म्युजिक चाहिँ साइकलको पाँच जस्तो मलाई लाग्ने कि त्यो समय चाहिँ त्यो मैले 55-56 चाहिँ आधुनिक गीतको मात्रै वर्चस्व थियो। फेरि त्यो 58-59 पछि लोकसङ्गीतको र पप सङ्गीतको एउटा फ्युजन पप प्याटर्नमा पनि धेरै अहिले अब हामी सँगसँगै भनौँ न, हाम्रो पप जनन हाम्रो सुगम पोखरेलजी, हामी काका काका भन्छौँ होइन, देख हाम्रो एउटा म्युजिक लाइनमा सबै जस्तो त्यस्तरी साइनो लाउने गरेको छ।
फ्युजन हुन थाल्यो हो।
अनि उहाँहरूले जुन छुट्टै होइन पप जननबाट धेरै उ गर्नुभयो। अनि लोकसङ्गीत पनि त्यत्तिकै आयो, लोकगीत विशेष गरी होइन, लोक दोहोरी अझ विशेष गरी त्यसको आयो। फेरि त्यस पश्चात फेरि त्यो नेपाली फिल्मी गीतहरूको ऊ भयो। अहिले फेरि यो भाषाभाषीको गीतहरूले एक चरणले होइन, अहिले चाहिँ समग्रमा तामाङ सेलोको पनि मार्केट छुट्टै भएको छ, देउडाको होइन तपाईँ हेर्नुहुन्छ ठ्याक्कै देउडाको त कति मार्केट छ थाहा छैन, तर देउडा फ्युजन गरेको गीतहरू पनि हामी धेरै सुनेको हुन्छ नि। अनि ठुल्ठुलो अब नेपालमा हुने ठुल्ठुलो रियालिटी सोहरूमा त्यो देउडा गीतको होइन त्यो स्टेजमा सुन्न पाउनु कति मजा लाग्छ होइन, त्यस्तोहरू भएको छ। ठ्याक्कै अहिले फेरि मान्छे टिपिकलतिर
ट्रेडिसनल फेरि खोजिरहेछ,
ट्रेडिसनलतिर खोजिरहेको छ, किनभने म त यो पनि होइन रहेछ, त्यो पनि होइन रहेछ, म त यो रहेछ भनेर मान्छेले बुझ्दैछ होइन।
एउटा यो साइकल पनि होला, फेरि यो ट्रेडिसनल सुन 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 फेरि वाक्क लाग्छ नि, फेरि अर्को नयाँ यो फेसन म्युजिक कल्चर सबै।
अनि बिचमा एकचोटि त्यो रिमिक्स भर्सनको आएको थियो होइन,
ओहो, हिन्दीदेखि लिएर नेपाली एभ्रिथिङको रिमिक्स नै थियो त्यो एउटा जमाना नि थियो।
एकचोटि त पुरानो सर्जकहरू, एक नाम नभनौँ, एकजना पुरानो सर्जक मैले भेटेको थिएँ। उहाँले के भन्नुभयो भने दिनको 4 जना 5 जनासम्म घरमा आइपुग्थ्यो अरे कि गाना माग्नलाई, तपाईँको गाना रिमिक्स गर्छु भक्कै लाग्ने।
ए
अनि यस्तो समय पनि भयो एक जमानामा भन्नुहुन्थ्यो उहाँले। अनि उहाँलाई त थोरै मात्रै भयो, उहाँले अब एग्रिमेन्ट गरेर होइन ल गर्नु नि त भनेर स्वीकृति दिने, कतिपयको त स्वीकृति नदिएर पनि गरेको पाएँ हामीले होइन। त्यो मुता मामिलाहरू चलेको पनि भेटेँ। त्यो सर्जकको सम्मान चाहिँ हुनुपर्छ होइन। अन्त रिमिक्स गर्दा पनि फल्नाको गाना भनेर त्यो कम्तीमा त्यहाँ के उहाँलाई क्रेडिट चाहिँ दिनुपर्छ होइन। कुनै पनि सर्जकले अपमान चाहिँ सहँदैन, उहाँले चाहिँ सम्मानै खोज्ने हो। उहाँलाई उहाँको सिर्जना मार्फत हामीले आम्दानी गर्न सक्छौँ भने उहाँको लागि पनि हामीले केही त गर्नुपर्छ नि त। अनि त्यो बिचमा रिमिक्सको धेरै आएको थियो, अहिले फेरि त्यो आफ्नोपनतिर ढल्केको पाउँछु मैले चाहिँ अहिले नेपाली मार्केट चाहिँ। अहिले तपाईँ फिल्मी गीतमा पनि हेर्नुहुन्छ भने शब्दहरू होइन, पेरुङको कुराहरू आउँछ होइन, लसुनको कुराहरू आउँछ, जाँतोको ढिकीको कुराहरू आउँछ। पहिला त आउँदैन थियो नि त होइन। अहिले त त्यो हुँदा हुँदै फेरि अहिले कतिपय त्यो विदण्ड मचाउने गीतहरू पनि आएछ होइन। अब स्वर्गकी अप्सरा परी भनेर पहिला गाउने गीतहरू अहिले के के भनेर समात्ने आउँछ है। अब खासमा त्यो व्याख्या विश्लेषणतिर अब जाँदैन होला अबको युग जस्तो लाग्ने कि, सिधा क्या
कल्चर। त्यो पनि एउटा अब यो टाइमको कल्चर नै भन्नु पर्ला, मन परे पनि मन नपरे पनि एउटा पार्ट त मान्छेले फेरि फेरि सबैले मन नपरेको पनि होइन, नत्र त्यो चल्दै चल्दैन होइन।
त्यस्तै स्वीकार्नुपर्छ, चल्दै चल्दैन, स्वीकार्नु त्यो दृष्टिकोण चाहिँ आफ्नो आफ्नो फरक हुनसक्ला, तर त्यसलाई स्वीकार्नु पनि पर्छ होइन।
फेरि जस्तो भए पनि त्यसको पनि आफ्नै क्राउड छ, आफ्नै सोचाइ छ। हो हो।
अब समयको माग अनुसार त उसले त्यस्तो सिर्जना गर्यो होला, त्यसरी पनि हामीले बुझ्नुपर्छ।
आजभन्दा 20 वर्ष अगाडि त्यसरी गयो भने त पिटाइ खान्थ्यो होला।
त्यो त मिडियामा लगभग त्यो नै हुन्थ्यो, बाइकटै हुन्थ्यो।
हो हो हो, सक्यो त्यसपछि चाहिँ मान्छे करियर।
मेरो पहिला स्वदेश गान त्यो रेड नेपालमा नबजेको जस्तो, ब्ल्याक लिस्टमा परेको जस्तो होइन।
ब्ल्याक लिस्टमा परेको? किन ब्ल्याक लिस्टमा परेको?
त्यो दाइ पनि प्रगतिशील धारको, म पनि त्यस्तै होइन। हामी द्वन्द्वकालकै त्यहाँ मेरो खासमा ठ्याक्कै त्यो पहिलो आफ्नै इन्भेस्टको पहिलो लगानी चाहिँ त्यो स्वदेश गान थियो कि।
आजभन्दा कति अगाडि कुराहरू छ नि? ए
तुलसी बस्नेत दाई एकदमै अग्रज, अहिले रेडियो पनि चलाउनुहुन्छ, उहाँ सञ्चारकर्मी नै हो। अनि उहाँले लेख्नु भएको र मेरो गुरु कैलाश राईले चाहिँ सङ्गीत गर्नुभएको स्वदेश गान थियो, म्युजिक नेपालमा रेकर्ड गरेको। शिलाबहादुर मोक्तान आदरणीय मामाले चाहिँ त्यो सङ्गीत सम्मेलन गर्नुभएको थियो, रेकर्ड गरियो। अनि म आफै पनि एउटा प्रगतिशील धारको मान्छे, दाई पनि त्यस्तै रहेछ। अनि गुरुले सङ्गीत भर्नुभयो, हामीले रेकर्ड गऱ्यौँ। प्राइभेट एफएमहरूमा चाहिँ भनौँ न बजियो बिहान बिहान होइन, स्वदेश गान बजाउने चलन थियो नि त। अहिले त त्यो पनि कम बज्दो रहेछ। त्यो चाहिँ शब्द थियो क्या स्थायीमा, स्वतन्त्र राष्ट्र सार्वभौम जनता हिमालको फेदीमा भन्ने, संस्कृति फुल्ने चौतारी भन्ज्याङ भेटौँला रौदीमा भन्ने थियो। सार्वभौम भन्ने झन् त्यो शब्द चाहिँ राजनीतिकरण भयो भनेर होइन, तत्कालीन राज्यले चाहिँ त्यसलाई स्वीकृति दिएन, किनभने रेड नेपाल त सरकारी शब्दहरूको सेन्सर हुँदो रहेछ त्यहाँ होइन। अब यो त सार्वभौम जनता भनेर त अहिलेको संविधानले मात्रै व्याख्या गरेको छ, त्यतिखेर त श्री 5 महाराज भन्नुपर्ने होइन। त्यो भएर मेरो त्यो गीत बजेन। नबजेपछि एक हिसाबले अलिकति त्यो टेन्सन पनि लाग्दो रहेछ कि। अनि फेरि एफएमहरूले बजाउँछ, प्राइभेटले त बजाउने होइन। अनि मैले क्लासिक एफएम र इमेज एफएममा चाहिँ साथीहरूलाई धन्यवाद दिन्थ्यो, तपाईँहरूले बजाउनु भयो खुसी लाग्यो भनेर। अनि स्वदेश गान पहिलोमै ठक्कर बेसमारी खायो होइन, खर्च पनि राम्रै भएको थियो, धेरै राम्रै भएको थियो त्यो टाइममा होइन। अहिले नभन्नु।
त्यतिखेर।